दर्शकवृन्द नमस्कार, म एसिया धराल। यहाँ देख्न सक्नुहुन्छ यो बाटो दुहबीबाट इनरुवा चोकसम्म जोड्ने बाटो हो। यो बाटो हरेक दिन भत्किन्छ र हरेक दिन एउटा कोदालो लगेर कोदालोवालालाई तल खाल्डाको माटो ल्याएर ठाउँ ठाउँमा पुर्न लगाइन्छ। अनि त्यस पछाडि हरेक 15-15 दिनमा यहाँनिर रोलर अनि अलकत्र अनि लिएर चाहिँ रोड मर्मत गर्नेहरू हरेक 15-15 दिनमा यसरी आउँदै जान्छन् र अलिअलि भए पनि टाल्दै जान्छन्। यो टालेको पनि यस्तो छ कि यो बाटो कि त्यो टालेको पनि त्यति राम्रो मिलेको छैन। यो चाहिँ 17 सालमा गोली लागेका हाम्रा हजुरबाहरूले लगाउने सुरुवाल टाले जस्तो 7 सालमा गोली लागेका, घुँडामा घुँडा फाटेका, तिघ्रा फाटेका अनि त्यो सुरुवाल हुन्छ नि, सुरुवाल, त्यो सुरुवाल टाले जस्तै गरी टालेको छ, कहीँ लेभल मिलाएको छैन। हेर्नुहोस् त, एक एक मिटरमा यो खाल्टा पुरेको छ, टालेको छ। यो चाहिँ हरेक 15-15 दिनमा, हरेक 15-15 दिनमा यी खाल्टाहरूमा रोलर लिएर आउँछ अनि बजेट पचाउने काम हुन्छ। काम भने एक पैसाको भएको हुँदैन। हिँड्दाखेरि पनि यस्तो जर्किन लिएर हिँड्नुपर्छ कि मोटरसाइकल उफ्रेर नालातिर जाला भन्ने डर हुन्छ। अनि बाटो एकदमै साँघुरो छ, छेउमा ठुला ठुला खाल्टाहरू छन्। यहाँ दैनिक रूपमा एउटा न एउटा ट्रक, बस, सवारी साधन चाहिँ खाल्टातिर चाहिँ पल्टिराखेका हुन्छन्। यो बाटोको लेभलिङ नमिलाइकन टालेको कारणले गर्दाखेरि, ल हेर्नुहोस् त यो बाटो कसरी टालेको छ। हरेक एक एक मिटरमा बाटो टालेको छ। यस्तो पनि बाटो टलाइ हुन्छ? कमसे कम मर्मत गरिसकेपछि यसको एलाइनमेन्ट, यसको लेभलिङ, यसको क्वालिटी चेक जाँच नगरिकन कस्ता ठेकेदारहरूलाई यहाँ चाहिँ टाल्न दिइन्छ। यो टलाइ हेर्नुहोस् त, ल यो कुन तरिकाको टलाइ हो, ल हेर्नुहोस्। यो एक एक मिटरमा टालेको छ र हरेक हप्ता हरेक 15 दिनमा यो बाटो टालि नै राखेको हुन्छ, टालि नै राखेको हुन्छ। यसरी टालेको हुन्छ कि काहीँ 6 इन्ची अग्लो हुन्छ, काहीँ चाहिँ 4 इन्ची डाउन हुन्छ र लेभलिङ नमिलाइकन उही बजेट पचाउने कसरी हुन्छ? यो काम गर्दाखेरि बजेट पचाउने काम मात्रै भइरहेछ। यो इनरुवा दुहबी जोड्ने सडक, ल हेर्नुहोस् है, यस्तो छ। यो हाम्रो देशको विकास निर्माणका कामहरूमा हरेक ठाउँमा घोटाला हुन्छ, हरेक ठाउँमा चाहिँ नि भ्रष्टाचार हुन्छ, हरेक ठाउँमा काममाथि काम हुन्छ, तर काम दुई कौडीको पनि बन्दैन। कसरी चित्त बुझ्छ तपाईँहरूको, कसरी चित्त बुझ्छ? अनि भन्छन् हामी हाम्रो देशलाई एसियाकै टप मुलुकमा लान्छौँ र 10 वर्षभित्रमा हामी एसियाको होइन विश्वकै सबैभन्दा अग्रगामी मुलुकमा पुर्याउँछौँ भनेर प्रचण्ड, ओली, देउबा, माधव नेपाल, झलनाथ जस्ता पुराना थोत्रे र कवाडी नेताहरूले बोलेको मात्र सुनिन्छ। धन्यवाद।